हामी यस्तो जनता हो कि जहाँ भनेको खुलेआम भ्रष्टाचार गरेको देख्दा देख्दै पनि चुप्प लागेर हेरिराख्ने जनता हो क्या हामी चाहिँ।
कुलमान घिसिङले जनताको काम गर्छन् र विद्युतको माध्यमबाट अब देशको समृद्धितिर कुलमान घिसिङले लान खोजिरहेका छन् र यसलाई अब चाहिँ कुलमान घिसिङ जस्ता पात्रहरूलाई चाहिँ निमिट्यान पार्न सक्यो भने मात्रै चाहिँ यो देशका परम्परागत राजनीति गर्ने घुसखोरी कर्मचारीहरू, घुसखोरी चाहिँ नेताहरू को चाहिँ गोजी भरिनेवाला छ।
जनताहरूलाई हामी पनि के आह्वान गर्छौँ भने यदि यति राम्रो काम गर्दा गर्दै वर्तमान सरकारले होस् या जोसुकैले होस् कुलमान घिसिङलाई चाहिँ हटाउने काम गर्छ, कुलमान घिसिङलाई चाहिँ नेतृत्वबाट विस्थापित गर्ने काम गर्छ भने जनता अब चाहिँ चुप लागेर बस्नु हुँदैन।
र अँध्यारोबाट नेपाली जनतालाई उज्यालोमा ल्याउने कुलमान सिंह घिसिङमाथि आक्षेप लगाउँदै जुन एउटा चाहिँ के अरे दोषीको रूपमा वर्तमान राज्य सत्ताले चाहिँ के अरे बिहेभ गरिरहेछ, त्यसमाथि गम्भीर आपत्ति जनाउँदै म खेद प्रकट गर्न चाहन्छु।
कसैले अब देश बनाउँछु भनेर चाहिँ ऊ ठाउँमा आउन सक्छ र आउँदैछ र काम गर्दैछ भने चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। तपाईँको कसैले कारबाही गर्नुपर्छ भनेर हुन्छ, यहाँ जनता हामी उठ्यो भने हामी जे पनि गर्छौँ।
जुन अहिले 18 घन्टासम्म चाहिँ पहिले चाहिँ लोड सेटिङले चाहिँ भोगिराखेको थियो नेपाली जनताले, जब उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुभयो त्यस पश्चात चाहिँ त्यो मार्काबाट चाहिँ नेपाली जनतालाई चाहिँ मुक्त गर्नुभयो। अब त्यो चाहिँ सबैले बुझेकै कुरो, जानेकै कुरा हो होइन, र प्रत्यक्ष रूपमा सबैले चाहिँ भोगिर पनि रहेको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ यो देशमा चाहिँ जो चाहिँ प्रशासक चाहिँ सक्षम हुन्छ भने हरेक यो नेपाल सरकारको संस्थानहरूलाई चाहिँ अगाडि बढाउन सकिँदो रहेछ र त्यो जो नेतृत्वमा हुनुभएको चाहिँ अब जो व्यक्तिको क्षमतामा भर पर्ने कुरो चाहिँ रहेछ। त्यसैले चाहिँ जो अहिले विद्युत प्राधिकरणमा जुन कुलमान घिसिङको नेतृत्व लिनुभयो उहाँ चाहिँ त्यो सेक्टरको विज्ञ पनि हुनुहुन्छ र त्यसले कारणले चाहिँ विज्ञहरूको क्षमता प्रदर्शन गर्दाखेरि चाहिँ हुने रहेछ, सफल हुँदो रहेछ भन्ने कुरो चाहिँ देखियो। त्यसैले चाहिँ अब उहाँलाई चाहिँ एकदम सक्षम प्रशासकको रूपमा चाहिँ मैले बुझ्ने गर्दछु। अब सरकारको पनि आफ्नो आफ्नो भित्री इन्ट्रेस्ट होला होइन। अब कुलमान घिसिङलाई नै निरन्तरता दिँदाखेरि अहिले जुन अहिलेको सरकार गठन भएको छ त्यो सरकारले भने जस्तो अब भित्री बाहिर रूपमा एउटा हुन्छ, भित्री रूपमा अर्को आफ्नो त्यो इन्ट्रेस्ट हुन्छ, स्वार्थ हुन्छ। त्यो स्वार्थ बमोजिम चाहिँ अब सरकारले जुन किसिमको सरकारको स्वार्थ छ त्यो स्वार्थ बमोजिम चाहिँ अब अहिलेको अब कुलमान घिसिङले चाहिँ त्यो सरकारको स्वार्थ बमोजिम चाहिँ काम नगर्ने किसिमको चाहिँ उहाँको देखिएको हुनाले चाहिँ अब त्यसको विरुद्धमा चाहिँ कुलमान घिसिङको विरुद्ध चाहिँ सरकार गएको होला भन्ने मलाई लागेको छ।
कुलमान घिसिङलाई नचिन्ने त अब कोही पनि छैन होला सायद। अब म युवा मध्येमा म पनि एउटा त्यो पात्र हो कि दिनको 19 घन्टासम्म लोड सेडिङ खेपेको मैले पनि हो यो काठमाडौँमा होइन। त्यो दिनको 19 घन्टा, 24 घन्टामा 19 घन्टा लोड सेडिङ खेप्नु भनेको त जर्जरता स्थिति हो होइन। अनि त्यस्तो स्थितिलाई सुधारेर यहाँसम्म ल्याउने, यो अवस्थामा ल्याउने होइन भनेको त कुलमान घिसिङ त हाम्रो लागि एकदम धेरै प्रेरणाको स्रोत हुनुहुन्छ होइन। उहाँबाट हामीले सिक्नुपर्छ, राज्यले पनि उहाँबाट केही कुरा सिक्नुपर्छ होइन। उहाँलाई कारवाही गर्ने भन्दा पनि उहाँ जस्तो मान्छे चाहिँ खोजेर ल्याउनु पर्ने अवस्था हो। अनि कुलमान घिसिङलाई निकाल्नु भनेको त एउटा अपमान, एकदम अपमान हो। उहाँलाई निष्कासन गर्ने, कारवाही गर्ने भन्ने कुरा त यो त एकदम गलत कुरा।
कुलमान घिसिङको बारेमा हामीले धेरै भन्नै पर्दैन। एकजना व्यक्तिको कारणले गर्दाखेरि देशले कत्रो ठुलो चाहिँ एउटा चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ एउटा सफलता प्राप्त गर्यो र त्यो सफलता भनेको नेपाली जनताले अँध्यारोमा चाहिँ बस्नुपर्ने बाध्य भएका नेपाली जनताले चाहिँ महँगोमा चाहिँ विभिन्न चाहिँ विद्युतीय सामग्री खरिद गर्न बाध्य पारिएका नेपाली जनताहरूलाई उहाँहरूले मुक्त गराउनु भयो र अहिले देशको बिजुली बेचेर चाहिँ देशलाई आम्दानी गराइराख्नु भएको चाहिँ अवस्था छ। अब यतिको मान्छे चाहिँ नेपालमा धेर पर्दैन, 100 जना मात्रै आफ्नो आफ्नो क्षेत्रमा यतिको मान्छे आयो भने देशले कायापलट फेर्छ भन्ने एउटा नेपालको उदाहरण हो कुलमान घिसिङ र नेपालको एउटा सच्चा चाहिँ एउटा नेपाली कुलमान घिसिङ हुन् र उनले चाहिँ जे काम गरेको छ अब नेपालमा चाहिँ अब हिजो विगत लामो समयदेखि नै यो चाहिँ सीमित व्यक्तिहरूले चाहिँ देशलाई चाहिँ चाहिँ बरु के अरे देशलाई झाकटीमा राखेर आफ्नो परिवार व्यक्ति पाल्ने आफू बन्ने जुन परिपाटी हिजोको लामो समयदेखिको राज्य सत्ताले गर्दै आएको छ, त्यस राज्य सत्ताको लागि अहिलेको कुलमान घिसिङ बाधक छन्। किनभने कुलमान घिसिङले जनताको काम गर्छन् र विद्युतको माध्यमबाट अब देशको समृद्धितिर कुलमान घिसिङले लान खोजिरहेका छन् र यसलाई अब चाहिँ कुलमान घिसिङ जस्ता पात्रहरूलाई चाहिँ निमिट्यान्न पार्न सक्यो भने मात्रै चाहिँ यो देशका परम्परागत राजनीति गर्ने घुसखोरी कर्मचारीहरू, घुसखोरी चाहिँ नेताहरू को चाहिँ गोजी भरिनेवाला छ। त्यसले गर्दा कुलमान घिसिङलाई यो चाहिँ उनीहरूले स्पष्टीकरण सोध्न, उसलाई हटाउन सामान्य कुरा हो। हाम्रो उमा हेर्दाखेरि चाहिँ त्यो स्वाभाविक कुरा हो। किन भन्दा उनीहरूको लागि चाहिँ यो ठुलो एउटा चाहिँ बाधा अवरोध हो कुलमान घिसिङ जस्ता एउटा मान्छेहरू देशको लागि। र यस्ता मान्छेहरूलाई देशमा बस्न नदिएर पलायन गराउने र पलायन भइराखेको कारण पनि यही हो। र अहिले जुन खालको यो एउटा चाहिँ एउटा प्रवृत्तिकै क्रममा अहिले कुलमान घिसिङमाथि आक्रमण भइराखेको छ, यो निन्दनीय छ। नेपाली जनता यसको विरुद्धमा उठ्नुपर्छ र नेपाली जनता जाग्नुपर्छ भन्छु म चाहिँ।
अस्तिदेखि नै मैले पनि देखिराखेको थिएँ होइन, अब उहाँहरूले निकाल्दै हुनुहुन्छ, समथिङ कारबाही गर्दै हुनुहुन्छ भनेको देखिराखेको थिएँ। अब खासमा त यो राजनीतिक कुराहरू मलाई त्यति साह्रो गर्नु मन पर्दैन होइन, तर पनि अब राम्रो मान्छे या राम्रो काम गरेको मान्छेलाई चाहिँ अहिलेको सरकार होस् या हिजो अस्ति पहिलाको सरकार होस् होइन, कसैले पनि देखि चाहिँ सक्दैन रहेछ भन्ने कुरा चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ देखि नसक्दो रहेछ।
पहिलाको होस्, राम्रो काम गर्नेहरूलाई खालि विरोधै मात्रै
जहिले पनि विरोध गर्ने, निकाल्ने यो मात्रै काम भइरहेको छ। अब उहाँ त धेरै राम्रो गरिराख्नु भएको छ नि त कुलमान घिसिङले त, तर पनि अब राम्रो काम गरिराखेको त उहाँहरूले देख्न सक्नुहुन्न, त्यही भएर पनि निकालिराख्नु भएको छ भन्ने न्युजहरू त सुनिराखेको थिएँ। र मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले अब जति पनि छ पार्टीमा नेताहरू हुनुहुन्छ जसले राम्रो काम गर्दै जान्छ सबैलाई निकाल्नु नै हुन्छ। त्यो त अब हामीले देखि नै राखेको हो। हामी यस्तो जनता हो कि जहाँ भनेको खुलेआम भ्रष्टाचार गरेको देख्दा देख्दै पनि चुप्प लागेर हेरिराख्ने जनता हो क्या हामी चाहिँ।
राख्ने हो। यो चाहिँ हो,
त्यो भएको कारणले गर्दाखेरि पनि अब
हामी नेपालीहरू अगाडि बढ्न पनि सक्दैन,
अगाडि पनि बढ्न नसकेको र रिसेन्टली बङ्गलादेशमा जुन घटनाहरू भइरहेको छ नि त्यो त्यति नगरिकन चाहिँ केही हुँदैन।
भइरहेछ।
तर पनि त्यो गर्नुभन्दा अगाडि चाहिँ भनेको हाम्रो नेपालको जुन हामी जस्तो जनताहरू छ नि सबै चाहिँ एउटा त झोला छोडेर चाहिँ होइन, निस्वार्थ, त्यही त झोलाकै उनीहरूले बोकेको झोला चाहिँ छोडेर होइन निस्वार्थ भावनामा एउटा देशको लागि केही गर्नुपर्छ भन्ने लागि पर्यो भने चाहिँ अलिकति हामीले पनि केही गर्न सकिन्छ कि नेपाललाई।
झोले हो, झोले, झोला होइन। र कसैले अब देश बनाउँछु भनेर चाहिँ ऊ ठाउँमा आउन सक्छ र आउँदैछ र काम गर्दैछ भने चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। तपाईँको कसैले कारबाही गर्नुपर्छ भनेर हुन्छ, यहाँ जनता हामी उठ्यो भने हामी जे पनि गर्न सक्छौँ।
सीताजीले चाहिँ कसरी चिन्नुहुन्छ कुलमान घिसिङ, कस्तो लाग्छ यहाँलाई चाहिँ, उहाँको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो। मलाई त यो हाम्रो नेपालमा जुन लोड सेडिङ छ नि, यो हटाउनुको मेन रिजनै मूल खम्बा नै कुलमान घिसिङ हो जस्तो लाग्छ। किनकि अब म पहिल्यैदेखि काठमाडौँ बसेकोले मलाई कति लोड सेडिङहरू म आफैले पनि खेपिरहेको बेला पछि बस्दै जाँदाखेरि चाहिँ लोड सेडिङ कति कम भएको छ। म उहाँलाई त एउटा देशको यस्तो स्ट्रङ होइन के अरे मूल खम्बा नै भन्छु यो हाम्रो देशमा विकास ल्याउनुको लागि पनि। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने राम्रो गर्नेलाई राम्रो देख्नै सक्दैन क्या, जुन हाम्रो ठाउँमा बस्नुहुने हुनुहुन्छ नि नेताहरूले, किनकि उहाँहरू आफू नै करप्टेड हुनुहुन्छ क्या, एउटा हुन्छ नि करप्टेड पिपुल हुनुहुन्छ। त्यही भएको कारणले चाहिँ अब उनीहरूले नराम्रो गरेर यसलाई नराम्रो देखाउनु बाहेक केही पनि छैन, किनकि हामीलाई त अलरेडी जनताले नराम्रोसँग चिनेको छ भन्ने उहाँहरूलाई थाहा छ। त्यही भएर उनीहरू राम्रो काम गर्ने चाहिँ त्यो पनि हाम्रै बाटोमा ल्याउनुपर्छ भन्ने उहाँहरूको त्यो सोच विचार होला जस्तो लाग्छ। तर मलाई त अहिले नेपालमा जुन सरकार आए पनि कोही पनि मलाई राम्रो लाग्दैन।
यो विद्युत प्राधिकरण एउटा सेवामूलक संस्था नै हो, सेवामूलक संस्था हो र त्यसमा चाहिँ अब राजनीति घुसाउनु नहुने थियो र विगतदेखि म सुन्छु राजनीति घुसिआएको पाइँदो रहेछ र त्यसमा चाहिँ अब सेवा गर्दै मेवा लुट्नेहरूको चाहिँ अब हालीमुहाली भएको, उद्योग व्यापारीहरूको चाहिँ हालीमुहाली भएको पाइँदो रहेछ र उद्योग व्यवसायीहरू भनेको चाहिँ नाफामूलक हुन्छन्, सेवामूलक अब एकदम कमै मात्रै हुन्छन् र त्यो प्राधिकरणमा रहनुभएकाहरू जो हुनुहुन्छ प्रमुख मान्छेहरू, विगतको मैले पनि भोगेको काठमाडौँमा धेरै बन्डलका बन्डल चाहिँ मैनबत्तीहरू किनेर घरमा राखिराख्नुपर्ने अवस्था थियो र कुलमान घिसिङ आउनु भए पछाडि मैले मैनबत्ती किन्दै किनेको थिइनँ र उहाँलाई चाहिँ जुन अहिले कारबाहीको कुरा भइरहेछ, फेरि चाहिँ हिजै पनि मैले केही समय चाहिँ अब त्यो अन्धकारमा बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार चाहिँ अब व्यवसायीहरूसँग, बन्द व्यापारीहरूसँग, नाफाखोरीहरूसँग मिलेर चाहिँ उनलाई कारबाही गर्ने जुन कुरा गरिरहेछ त्यो एकदमै देशको निम्ति, समाजको निम्ति हितकर छैन भन्ने मलाई लाग्छ।
यो त त्यो हुनै सक्दैन। उसले स्पष्टीकरण गर्नुपर्छ भन्ने त्यो सरकारको आफ्नो व्यक्तिगत सोच विचार होला, हामी जनताबाट चाहिँ त्यो हुनु सक्दैन। उहाँले चाहिँ किन यति धेरै घाटामा गएको लोड सेडिङलाई उहाँले फाइदामा ल्याउनु भएको छ। अहिले लोड सेडिङ पनि भएको छैन। अब पहिला उहाँहरूले सरकारहरूले आफ्नो किसिमको आफ्नो भनौँ उहाँहरूको पक्षको मान्छे राख्दा कति लोड सेडिङ भएको थियो, त्यो पनि उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ होला नि मेरो विचारमा।
अँधेरो कालो युगबाट उज्यालो नेपाल ल्याउने कुलमान घिसिङ हो र वर्तमान सरकारले उहाँलाई जुन निर्देशन दिनुभयो 22-22 अरब बकौता नतिर्ने कम्पनीहरूको उद्योगहरूको लाइन तुरुन्त जोड्दे भन्ने खालको भयो। त्यसमा उहाँले बकौता पहिले तिर्नुपर्छ, नेपाली जनताले पाइ पाइ तिर्छन् भने अरबपति खरबपति चाहिँ उद्योगपतिहरूले बिजुलीको बिल तिर्नुपर्छ भन्ने जुन अडान लिनुभएको छ, त्यसप्रति उहाँको जुन अडान हो त्यसलाई म ऐक्यबद्धता प्रकट गर्दछु, उहाँलाई धन्यवाद दिन चाहन्छु र अँध्यारोबाट नेपाली जनतालाई उज्यालोमा ल्याउने कुलमान सिंह घिसिङमाथि आक्षेप लगाउँदै जुन एउटा चाहिँ के अरे दोषीको रूपमा वर्तमान राज्य सत्ताले चाहिँ के अरे बिहेभ गरिरहेछ, त्यसमाथि गम्भीर आपत्ति जनाउँदै म खेद प्रकट गर्न चाहन्छु।
होइन, अब जुन किसिमका हामीलाई अहिले हामीले विगतदेखि भोगिराखेको जुन इलेक्ट्रिसिटीको समस्या छ नि, त्यो कुरा त जब उहाँले यो क्षेत्रमा आउनु भइसकेपछि पद आफूले लिइसक्नु भएपछि त यत्रो धेरै जनताहरू जो 3 करोडभन्दा पनि बढी जनताहरूले चाहिँ एउटा पाइरहेको सहुलियत हो नि त, त्यो कुरालाई चाहिँ फेरि उहाँलाई अब हुनसक्छ त्यहाँभित्रको टेक्निकल कुराहरू हामीलाई थाहा छैन, तर सिम्पली हामी एउटा जनताको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ सायद उहाँलाई नै त्यो खालको चाहिँ एक्सनहरू लिनुभन्दा पनि त्यहीँ केही कमी कमजोरीहरू थियो भने त्यसको बारेमा चाहिँ छलफल भनौँ न एउटा अनुसन्धान गर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
मेरो सुनाइ र हेराइबाट कुलमान घिसिङ धेरै राम्रो मान्छे म ठान्दछु। म मेरोबाट चाहिँ अब अरू विविध कारणबाट हुनसक्छ उहाँलाई के कस्तो भन्ने कुरो त्यो यकिन मलाई थाहा छैन। मेरो हेराइबाट कुलमान घिसिङ धेरै राम्रो भनेर म भन्छु।
कुलमान घिसिङ भनेको चाहिँ एउटा नेपालको राष्ट्रको एउटा इमान्दार नेतृत्व अथवा इमान्दार एउटा कर्मचारीको रूपमा मात्र होइन कि कुलमान घिसिङले 2073 सालको लक्ष्मी पूजाको दिनदेखि नै नेपालमा कहाली लाग्दो 18-19 घन्टासम्मको चाहिँ लोड सेडिङ थियो। त्यो लोड सेडिङलाई अन्त्य गर्ने क्षमता भएको एकजना कुशल एउटा प्रशासकको रूपमा पनि हामीले बुझ्नुपर्छ। र यो सामान्य हेर्दा लोड सेडिङ देखिन्थ्यो, बिजुली बन्द हुन्थ्यो, तर त्यसभित्र धेरै कहाली लाग्दा चिजहरू थियो, जस्तै युवाहरू, विद्यार्थी भाइ बहिनी, छोरा साना साना नेपाली भाइ बहिनीहरूले पढ्न पाइरहेको स्थिति थिएन, कल कारखानाहरू चलिरहेको स्थिति थिएन, होइन, विभिन्न उद्योग धन्दाहरू चलिरहेको स्थिति थिएन। अनि त्यस पछाडि मान्छेहरूमा एउटा मानसिक अप्ठ्यारो स्थिति, मानसिक रूपमा पनि अप्ठ्यारो स्थितिहरू भइरहेको थियो। त्यो स्थितिलाई अन्त्य गर्नु भनेको चान्चुने कुराहरू थिएन। बाहिर बजारमा आएको छ कुलमान घिसिङलाई यो या त्यो नाममा चाहिँ कारवाही गर्ने या चाहिँ विद्युत प्राधिकरणको प्रमुखबाट चाहिँ हटाउने अहिलेको वर्तमान सरकारको चाहिँ यो योजना छ भन्ने खालको कुरा सुनिन्छ। यसो हेर्दाखेरि त्यो विद्युत प्राधिकरणका दुईजना कार्यकारी समितिका दुईजना त्यहाँका सदस्यहरूलाई निष्कासन गरेको हेर्दाखेरि यो त्यतातिर कुलमान घिसिङतिर पनि जाँदैछ कि भन्ने देखिन्छ। तर यो चाहिँ यदि त्यसरी चाहिँ सरकारले त्यो खालको नीति अथवा त्यो खालको योजना बनाएको छ र कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखबाट हटाउने कुरा चाहिँ गर्यो भने यो चाहिँ अत्यन्तै नकारात्मक हुन्छ, अत्यन्तै नराम्रो हुन्छ। इतिहासमा पनि यो सरकारको कलङ्कको रूपमा रहन्छ। हुन त पहिले पनि अब अहिले वर्तमान प्रधानमन्त्रीले पहिले अर्को एकजनालाई चाहिँ कुलमान घिसिङलाई हटाएर चाहिँ प्रमुख बनाएकै हो। फेरि पनि पछिबाट माओवादी नेतृत्वको प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि उहाँले फेरि कुलमान घिसिङलाई नै पदस्थापन गरेर उहाँलाई नियुक्ति गरेर फेरि कामलाई निरन्तरता गरेकै थियो। उहाँले चाहिँ कुलमान घिसिङले चाहिँ लोड सेडिङ अन्त्य मात्रै होइन कि यसलाई चाहिँ अन्डरग्राउन्ड विद्युतलाई चाहिँ जमिन मुनि बिछ्याएर अन्डरग्राउन्ड सिस्टमबाट पनि चलाउने भन्ने तीव्र गतिमा यो योजनाहरू पनि आइरहेको छ। पहिले फेरि उहाँ हटाउँदाखेरि त्यो स्थगित भएर फेरि यो जालै जालको फोहोरी सहर देखिन्छ, त्यसलाई पनि अन्त्य गर्ने अभियानमा पनि उहाँ जुन लाग्नु भएको छ। के अरे बङ्गलादेशमा, भारतमा विद्युत बिक्री पनि सुरु भएको छ होइन। के अरे विद्युत प्राधिकरण चाहिँ नोक्सानमा गइरहेको संस्थालाई चाहिँ ठुलो नाफामा पनि ल्याउनु भएको छ। यो स्थिति देख्दा देख्दै जनताहरू अब चाहिँ सहेर बस्नुहुन्न। जनताहरूलाई हामी पनि के आह्वान गर्छौँ भने यदि यति राम्रो काम गर्दा गर्दै वर्तमान सरकारले होस् या जोसुकैले होस् कुलमान घिसिङलाई चाहिँ हटाउने काम गर्छ, कुलमान घिसिङलाई चाहिँ नेतृत्वबाट विस्थापित गर्ने काम गर्छ भने जनता अब चाहिँ चुप लागेर बस्नु हुँदैन, जनता जाग्न पर्यो। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि अहिलेको राजनीतिक पार्टीहरू अथवा सरकार जो छ उसले चाहिँ कुलमान घिसिङलाई हटाउँछ भने उसलाई दुई तिन तरिकाले हामीले जनताले दण्डित गर्न सक्छ। एउटा चाहिँ निर्वाचनमा भोट नदिएर यस्ता जनप्रतिनिधिहरू, यस्ता नेताहरू, यस्ता राजनीतिक पार्टीहरूलाई भोट दियो भने जिताउने हुन्छ, फेरि पनि उसकै सरकार बन्ने हुन्छ। त्यसैले त्यतातिर पनि भोट नदिएर पनि उहाँहरूलाई हामीले कारबाही गरे सोचेर हुन्छ। जनताले भोट नदिनु पनि एक खालको कारबाही नै हो। अर्को चाहिँ अहिले फेरि गरिहाल्यो भने फेरि पनि जनताहरू चाहिँ सशक्त रूपमा सडकमा आउनुपर्छ, आन्दोलन गर्छ। जसरी अहिले श्रीलङ्कामा हामीले आन्दोलन भएको देखिरहेका छौँ होइन, बङ्गलादेशमा चाहिँ आन्दोलन भएको देखाएको छौँ, त्यहाँको सरकार नै अहिले विस्थापित भएको छ। त्यो स्थिति बङ्गलादेशमा, त्यो स्थिति पनि नेपालमा हुनसक्छ र त्यो स्थिति हुन नदिनको लागि पनि वर्तमान सरकारले सचेतताका साथ यस्ता नराम्रो कामहरू हुनबाट रोक्नुपर्छ। कुलमान घिसिङ जस्तो एउटा कुशल प्रशासकलाई चाहिँ कारबाही गरेर यो या त्यो बहानामा कारबाही गर्ने वा निकाल्ने कामहरू चाहिँ रोकिनुपर्छ।